भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू अन्तत्वगत्वा भिड्ने नै भए। आफू आफूलाई नै नचिनेर आफै आफैलाई गिन्ने नै भए। टोलभरिका उल्लु बच्चाहरूले कुकुरका छाउराहरूलाई भिडाउँदै गए। भरपूर मजा लिने गलत तरिका अजमाउँदै पो गए। लाज घिन शरम सबै पचाएर फैलाए त डर त्रास भयो। जताततै फैलाए त डर त्रास भयो। हे दैव शिव अरे, उसरट्ठमा आफ्नै मुलुकमा यो घोर दुर्दशा र अनर्थ मात्रै नै देख्दै जानु पर्यो अहिले। पर्दा पछाडिको कालो तत्त्वले नै कालो षड्यन्त्र नै फैलाइरहेछ जहिले। भित्रैबाट मरिसकेकाहरूलाई नजिकै छ ठेला, सामनेमै पाउनेछन् दैले। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न कम्मर कसेर लाग्छन् यिनले कहिले। अतिमा नै बगेर खती गर्दै घोर अमानवीय कुप्रथा फैलाएकै हुन् त यिनले पहिले। आधुनिक कालमा पनि घोर कुप्रथा, कुरीति र अव्यवस्था नै फैलाइरहेछन् त अहिले। के फरक भयो त? यिनी सुध्रिएका छन् त? मुलुकभरि छरिएर बसेका निर्दोष जनताहरूको जीवन चाहिँ सधैँ नै भइरहेछ मैलै थैलै। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि त डोलेनाथ बनाएर बुद्धि पनि गोलेनाथ बनाउन भरमग्दुर कसरत गरिरहेका छन्। मचाएरै खैलै बैलै, मचाएरै जताततै खैलै बैलै। यहाँ सबका मिलीभगत छ प्रभु, यो मुलुक कण्टका किर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश दुनियाँ धर्म संस्कृति त जराजीर्ण हुने त भइगयो नि प्रभु। यो मुलुकको सत त गइगयो नि प्रभु। जय हो उल्लु भैया, दैया रे दैया, यी लाउके र टाउके टाठा र बाठा बनाउँदाहरू साह्रै नै भए कैया नै कैया। यिनैलाई चाहियो फेरि सबै दिन छमक छल्लो छैया। मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टप्पर टुइया। लट्याउने र पट्याउने भाषण मात्र भट्टाएर मचाइरहेछन् हुइया। जनताको मुलुकमा।